आदरणीय सम्पूर्ण साथीहरूमा नमस्कार। अहिले वर्तमान समयमा जेनजी आन्दोलन गर्दाखेरि नेपालको वर्तमान समय कायापलट नै भइसकेको छ। सरकार अन्तरिम सरकार आयो, अन्तरिम सरकारमा नयाँ नयाँ कुराहरूको परिवर्तन भए, नयाँ नयाँ मन्त्रीहरू बने। तर यसमा अर्को राजनीतिक क्षेत्रमा कायापलट हुनुको कारण भनेको अहिले हाम्रो मेयर हर्क साम्पाङजीले एउटा पार्टी खोल्नु भएको छ। पार्टीको नाम नै इतिहासमा रचिने र गर्व लाग्ने हामी नेपाली भूमिहरूमा हामी नेपालीलाई हामी जो कृषि, विशेष गरेर कृषिमा आत्मनिर्भर बन्ने किसानहरूको लागि जो माटो बिना हामी जो माटो शिरमा लगाएर हिँड्ने गर्छौँ। जस्तो सुन्नुहोस् त, विदेशबाट आउने के परदेशीहरूले पनि पहिला आफ्नो शिर तल जमिनमा ढोकेर आफ्नो माटो लगाएर हामी नेपाली पनि कति गर्व गर्छौँ। उहाँले नै पार्टीको नाम नै श्रम संस्कृति पार्टी राख्नु भएको छ। हो, हाम्रो देश श्रम गरेर नै बनाउनु पर्छ, श्रम मात्रै गर्नु, श्रम मात्रै, श्रमले नै अगाडि बढ्छ भन्ने कुरा गर्छ। मलाई यसमा अलिकता चित्त बुझ्दो र सकारात्मक पक्षहरूमा के लागेको छ, तर पक्षहरू अरू पनि होला नै होइन। अब यसमा के छ भनेपछि उहाँले अहिले तत्कालै समयमा है, पछि अब अरू विचार धारणा होला त्यो मलाई थाहा भएन। अहिले मैले सुने अनुसार उहाँले आफ्नो पार्टीको झन्डा नबनाउने भन्नुभएको छ। किन नबनाउने भन्नुको कारण किनभनेपछि उहाँले विभिन्न अहिले किन कपडाहरू च्यातेर किन गरेर त्यसै नै किन नोक्सान गर्ने, किन गर्ने, त्यसै नै लाखौँ करोडको पैसा खर्च किन गर्ने, यो झन्डामा यो खर्च गरेर नै किन हुन्छ र भन्ने सानो कुरा सुरुवातबाट नै उहाँले कति ठुलो भिजन छ हेर्नुहोस् त, उहाँको सानो विचारबाट नै कत्रो भएको छ। अनि अर्को कुरा के रहेको छ, जो हामी देशमा बस्ने नेपालीहरू हरेक क्षेत्रमा या खेलकुद क्षेत्रमा होस् या हरेक क्षेत्रमा बोक्ने गर्व गर्ने महसुस हामी परदेशी मान्छेले जब यहाँ परदेशी मान्छेहरूले म त भन्छु परदेशी मान्छेहरूले आफ्नो देशमा नेपाली नागरिक हो भनेर लागि नेपाली झन्डा राख्ने गर्छन्। तर नेपालभित्र बसेका हरेक पार्टीहरूले आफ्नो पार्टी माथि राख्नको लागि म पार्टी हुन्छ, म फलानु कार्यकर्ताको पार्टी हुँ, म फलानु पार्टीको हुँ, तर होला धेरै होला, तर त्यसको नाम राख्नको लागि आफ्नो राष्ट्रिय झन्डालाई त्यागेर, मतलब त्यसलाई पिछोलेर आफू पार्टीको झन्डा माथि राख्ने गर्छन्। तर यो नराम्रो भन्नुभएको छ। देश भनेको हो त, त्यसैले आफ्नो पार्टीको झन्डा नराख्ने, देश छ त हाम्रो झन्डा पनि उति नै बाहिर छ, हाम्रो देशै झन्डा राम्रो छ, ठिकै छ, पार्टीको झन्डा नराख्ने भन्नुभएको छ। यो धेरै अत्यन्तै खुसी लाग्यो मलाई। तपाईँलाई कस्तो लाग्छ चित्त बुझ्दो छ भने भन्नुहोला। तर हाम्रो देशलाई पनि एकचोटि श्रमदान गरेर नै हाम्रो देश अगाडि बढ्ने हो। हामी जस्तो विकासोन्मुख देशमा देश भनेको हामीले एउटा माटोमा श्रमदान नगरेर हुनेवाला छैन। आफ्नो ठाउँ हामीले आफ्नो हरेक ठाउँमा श्रम गरेर नै हाम्रो देश अगाडि बढाउनु पर्नेछ। हामीले अहिले आएका जो निर्णय लिनुभएको छ हर्क साम्पाङजीले धेरै राम्रो निर्णय लिनुभएको छ। यसलाई म धेरै धेरै राम्रो धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा सफल बन्दै जानुहोला। हामी जनताहरूको पुनः साथ र समर्थन हुनेछ। यसरी तपाईँले नयाँ साना साना कुराहरूमा राम्रो राम्रो सुरुवात गर्दै जानुभयो भनेपछि एक दिन तपाईँले नै देश चलाउनु हुनेछ म भन्न चाहन्छु। हवस् त, धन्यवाद।